साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा हामीले फाइनान्सियल स्टेटमेन्ट युनिट 7 को एकाउन्टको युनिट 7 को फाइनान्सियल स्टेटमेन्टको मोडर्न मेथड, जुन चाहिँ हाम्रो हरेक इक्जाममा चाहिँ क्वेसन नम्बर 20 मा सोधिरहेका छन्। आज फेरि पनि म चाहिँ योभन्दा अगाडिको पार्टमा चाहिँ पार्ट 1 मा चाहिँ हामीले 1 देखि लिएर 4 सम्म न्युमेरिकल प्रब्लम गरेँ हैन। आज चाहिँ 5 देखि लिएर अगाडिको न्युमेरिकल प्रब्लमहरू समाधान गर्नेछौँ र यसको सल्युसनहरू पनि लिएर आएका छौँ। हजुरहरूले ध्यान दिएर हेर्नुहोला र सुन्नुहोला अनि साथसाथै यदि गर्नुभएको छ भने मिलाउँदै गर्नुहोला हैन, अनि एक्सर्साइजहरू पनि गर्दै गर्नुहोला। ल अब टपिकतिर लागौँ। यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 5 मा के छ भने 2080 को जीआईको सेट बी को क्वेसन नम्बर 20 मा सोधेको क्वेसन हो। The trial balance of a company as on 31 ST Ashar 2078 is given below है। पार्टिकुलर डेबिट क्रेडिट है। ओपनिङ स्टक 30,000 छ, पर्चेज 96,000 छ, डिस्काउन्ट 7,000 छ, बिल्डिङ 15,000 छ, त्यसपछि जेनरल एक्सपेन्सेस 8,000 छ, त्यसपछि मेसिनरी 25,000 छ, त्यसपछि डेबिटर्स 32,000 छ है, त्यसपछि 32,000 छ है, त्यसपछि क्यास इन ह्यान्ड 12,000, त्यसपछि 10% इन्भेस्टमेन्ट 20,000, त्यसपछि बिल्स रिसिभ्ड हाम्रो 6,000 है, त्यसपछि वेजेस 13,000, त्यसपछि इन्सुरेन्स 2,000, त्यसपछि हाम्रो स्यालेरी 13,000, त्यसपछि इन्ट्रेस्ट अन लोन 1,000 है, त्यसपछि सेयर क्यापिटल 1 लाख, त्यसपछि क्रेडिटर्स 10,000, त्यसपछि हाम्रो सेल्स रेभेन्यू 1,44,000, त्यसपछि डिस्काउन्ट रिसिभ्ड 4,000, त्यसपछि हाम्रो 10% लोन 20,000 है, त्यसपछि प्रोभिजन फर ब्याड डेप्ट 2,000। यो डेबिट साइडको 2,80,000 टोटल र क्रेडिट साइडको पनि 2,80,000। अब एडिसनल इन्फर्मेसनमा के भनेको छ भने यहाँ एडिसनल इन्फर्मेसनमा के भनेको छ भने क्लोजिङ स्टक 50,000, ब्याड डेप्ट 2,000, provision for bad debts to be maintained at 5% है, provision for income tax at the rate of 20%, wages outstanding 2,000। अनि यसमा रिक्वायर्डमा के भनेको छ भने अप्सन 1 मा के भनेको छ भने profit or loss statement based on NFRS अनि बीमा statement of financial position based on NFRS। यो भन्दा पनि सजिलो हाम्रो यो हामी अप्सन 1 गर्दैनौँ होइन, अप्सन 2 गर्छौँ अनि ध्यानपूर्वक हेर्नु होला है। अप्सन 2 चाहिँ यो अप्सन 1 को भन्दा अलिक सजिलो छ है, बुझ्नमा पनि सजिलो छ। एमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि बीमा स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन। हुन त यदि हजुरहरूलाई इच्छा भए अप्सन 1 पनि गर्नुहोला यदि आउँछ भने होइन, यदि सरहरूले पढाउनु भएको छ भने, अथवा इच्छा भए अप्सन 2 नै गर्नुहोला। म चाहिँ अप्सन 2 गरेर हेराउँछु है। यहाँ चाहिँ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट एमा अनि बीमा स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन। अब यसको सल्युसनतिर लागौँ है। यहाँ चाहिँ हामीले सल्युसन हेर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो क्वेसन नम्बर 5 को 2080 जीआईको सेट बीको क्वेसन नम्बर 20 मा अलरेडी सोधेको क्वेसन हो। A company multi step income statements for the year ended 31 ST Ashar 2078 यति लेख्ने है। त्यसपछि हाम्रो पार्टिकुलर एमाउन्ट लेख्ने होइन, आरएस लेखिहाल्ने। त्यसपछि सेल्स रेभेन्यू 1,44,000 त्यो अलरेडी हाम्रो बक्समा दिएको थियो होइन। त्यसपछि less cost of good sold को ओपनिङ स्टकमा 30,000, पर्चेजमा 96,000, वेजेसमा 13,000 है। एड वेजेस आउटस्ट्यान्डिङ यो चाहिँ 2,000 छ नि, यो चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको छ है। यहाँ हेर्नु होला, यहाँ हाम्रो वेजेस आउटस्ट्यान्डिङ 2,000 छ है। त्यस्तै त्यस्तै छ। हजुरहरूले आफ्नो कपीमा यदि गर्नुभएको छ भने मिलाउँदै गर्नुहोला, यदि गर्नुभएको छैन भने सार्दै गर्नुहोला है। अब वेजेस आउटस्ट्यान्डिङ हाम्रो 2,000, अब क्लोजिङ स्टक यो चाहिँ 50,000 है। अब क्लोजिङ स्टक 50,000, अब यो टोटली गर्दा हाम्रो 91,000 है। अब ग्रस प्रफिट हाम्रो 53,000 है। त्यसपछि हाम्रो लेस अपरेटिङ एक्सपेन्सेस हाम्रो अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत जेनरल एक्सपेन्सेसमा 8,000, इन्सुरेन्समा 2,000, स्यालेरिजमा 13,000। अब यो टोटली गर्दाखेरि टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा ए नम्बरमा हाम्रो 23,000 आउँछ है। अब त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस डिस्काउन्टमा 7,000 है, ब्याड डेप्ट्समा न्यूमा चाहिँ हाम्रो 2,000, अब provision for bad debt new 5% of 30,000 को है 1,500 है। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा बीमा 10,500 है। अब यो ए र बी भयो होइन, ए र बी भयो होइन।
अब के गर्ने भने total operating expenses A plus B गर्ने। अनि यता चाहिँ हाम्रो कति छ भने 33,500 छ होइन। अब त्यसपछि इन्कम फ्रम अपरेसन, हाम्रो इन्कम फ्रम अपरेसन यो 53,000 यो माथिको छ नि, यो 53,000बाट यो 33,500 घटाउँदा हाम्रो 19,500 आउँछ है इन्कम फ्रम अपरेसन है। अब add other income and gain discount रिसिभमा 4,000, provision for bad डेप्ट old चाहिँ हाम्रो 2,000, त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 10% अफ 20,000को चाहिँ 2,000 आउँछ है। अब यो चाहिँ टोटली गर्दा चाहिँ 4,000, 2,000, 6,000, 2,000, 8,000 यता लेख्ने होइन। त्यसपछि हाम्रो के गर्नु भने less other expenses and loss गर्ने होइन। त्यसपछि हाम्रो interest on loan 1,000, add interest on loan due 1,000, यो दुइटै गर्दा 2,000 आउँछ। यो 2,000को 2,000 यता सारिदिने। अब त्यसपछि अर्को, यसको अर्को यता हेर्न सक्नुहुनेछ अर्को पनि है। यहाँ नेट इन्कम बिफोर ट्याक्स 25,500 है। त्यसपछि less provision for income tax at the rate of 20%, यो एडिसनल इन्फर्मेसनमा छ है। यो चाहिँ हाम्रो 5,100 आउँछ है। अब त्यसपछि हाम्रो नेट इन्कम आफ्टर ट्याक्स, अब नेट इन्कम आफ्टर ट्याक्स यो छ नि, यो छ नि, यो 5,100 कहाँबाट आयो भने यसको चाहिँ 20% गर्दाखेरि हाम्रो यो 5,100 आउँछ है। अब नेट इन्कम आफ्टर ट्याक्स 20,400 टोटली गर्दा हाम्रो 20,400 हाम्रो आयो। अब ए को त भयो होइन, अब बी नम्बरको है। बीमा भनेको थियो ब्यालेन्स सिट गर्नलाई। अब बीमा dot dot company statement of financial position balance sheet as on 31 Ashar 2078, assets amount है, करेन्ट एसेट टपिक होइन। त्यसपछि डेबिटर्स 32,000, लेस ब्याड डेप्ट्स न्यूमा 2,000 है। त्यसपछि हाम्रो less provision for bad डेप्ट न्यूमा 1,500, यो हाम्रो यो र यो जोडेर यो ए सरी हो यो जोडेर होइन, यो यसबाट यो घटाउँदा हाम्रो अनि यो घटाउँदा यो 28,500 आउँछ है। अनि त्यसपछि यो घटाउँदा है यो चाहिँ हाम्रो माइनसै हुन्छ है, अब यति आउँछ है। अनि त्यसपछि क्यास इन ह्यान्ड 12,000 है, interest on investment due 2,000, bills receivable 6,000, closing stock हाम्रो क्लोजिङ स्टक 50,000। अब टोटल करेन्ट एसेट गर्दाखेरि हाम्रो 98,500 होइन। त्यसपछि हाम्रो इन्भेस्टमेन्टमा 10% इन्भेस्टमेन्टमा 20,000 है। त्यसपछि टोटल इन्भेस्टमेन्ट हाम्रो 20,000 यता लेख्ने होइन। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत बिल्डिङ्स 15,000 है। अब त्यसमा मेसिनरी 25,000, total property plant and इक्विपमेन्ट्समा 40,000 आउँछ है। त्यसपछि हाम्रो टोटल एसेट चाहिँ 1,58,500 भयो होइन। त्यसपछि हाम्रो liability and stock holder equity अन्तर्गत करेन्ट लाइबिलिटी एन्ड प्रोभिजन्स अन्तर्गत क्रेडिटर्स 10,000 है। अब अर्कोमा चाहिँ हामीले यो त क्रेडिटर 10,000 भयो होइन। त्यसपछि हाम्रो यता छ है interest on loan due 1,000, provision for income tax 5,100, wages outstanding 2,000, त्यसपछि total current liability and provisions 18,100 है। त्यसपछि लङ टर्म डेप्ट्स अन्तर्गत 10% लोन हाम्रो 20,000, त्यसपछि टोटल लङ टर्म डेप्ट्स 20,000, त्यसपछि स्टक होल्डर इक्विटी अन्तर्गत सेयर क्यापिटल 1 लाख है। त्यसपछि रिटेन अर्निङ 20,400, त्यसपछि टोटल स्टक होल्डर इक्विटी हाम्रो कति 1,20,400 है। अब total liability and stock holder equity भन्नाले हाम्रो यो जोड्दा होइन, यो र यो जोड्दा होइन, अनि यताको पनि, यताको त छैन तर यही दुइटा यो र यो जोडेर होइन, अनि यो जोड्दा हाम्रो यति आउँछ है। अब यो त भयो हाम्रो 5 नम्बरको होइन, क्वेसन नम्बर 5 को त भयो होइन, यो भयो होइन। हरेकचोटि सोधिरहने क्वेसन यो क्वेसन नम्बर 20 मा सोध्छ होइन। यो हेर्नु न, यता नै हेर्नु न, यो 4 मार्क्सको हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्नुभयो भने 4 मार्क्स होइन, अनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन गर्नुभयो भने 4 मार्क्स भन्नाले 8 मार्क्सको आउँछ होइन। यो सजिलै छ, यदि हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने केही गाह्रो छैन होइन, सजिलो नै छ। अब चाहिँ हामीले क्वेसन नम्बर 6 गर्नेछौँ होइन। अब 6 को लागि पनि हामीले हजुरहरूलाई सोल्युसन हेराउने छु हैन। यो क्वेसन नम्बर 6 मा कहाँ छ भने के भनेको छ भने क्वेसन नम्बर 6 है, क्वेसन नम्बर 6 हेर्न सक्नुहुन्छ। 2080 को सेट PQ को question number 20, the trial balance of a company as on year ended is as follow. Particular DRCR sales 4 lakh 4 lakh हैन, त्यसपछि सेयर क्यापिटल 2,50,000, त्यसपछि डिबेन्चर 50,000, त्यसपछि हाम्रो क्रेडिटर्स, हाम्रो यता चाहिँ क्रेडिटर्स हाम्रो कति हो 18,000, त्यसपछि हाम्रो अदर इन्कम 15,000 है, त्यसपछि हाम्रो अदर इन्कम 15,000, त्यसपछि ओपनिङ स्टक 20,000, त्यसपछि पर्चेज 1,50,000, वेजेज 25,000, स्यालेरी हाम्रो 50,000, अफिस एक्सपेन्सेस 15,000, त्यसपछि प्रिपेड इन्सुरेन्स 25,000, त्यसपछि एडभर्टिजमेन्ट एक्सपेन्सेस हाम्रो 12,000, त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस 5,000, त्यसपछि मेसिनरी 2,50,000, त्यसपछि डेप्टर्स 11,000, त्यसपछि इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस हाम्रो 30,000 है, त्यसपछि हाम्रो इन्भेस्टमेन्ट 40,000 अनि क्यास 1 लाख। यो टोटल डिआर साइडको 7,33,000 हैन, अनि यताको 7,33,000 है। अब त्यसपछि एडिसनल इन्फर्मेसनमा के छ भने prepaid insurance was expired Rs 15,000 है, त्यसपछि हाम्रो डिप्रिसिएसन अन मेसिनरी 15% है, closing inventory Rs 30%, provision for income tax at the rate of 10%। यसमा एउटा कुरा के भन्छु भने यदि हजुरहरूसँग बुक छैन भने, नयाँ ओल्ड is gold छैन भने हजुरहरूले यही भिडियोबाट हैन, यो चाहिँ क्वेसन नम्बर न्यू न्यू क्वेसनहरू छ नि, यताको पनि थियो हैन, एकदेखि लिएर यताको पनि थियो हैन। यो जुन जुन यो पढाइरहेको छु नि म एक्सर्साइज र सल्युसन गराइरहेको छु त्यो पनि यही भिडियोबाट हेर्न सक्नुहुन्छ। बुक नभए पनि हजुरहरूले यहाँबाट गर्न सक्नुहुनेछ है। अब चाहिँ यसको सल्युसन हेराउँछु म है, ध्यानपूर्वक हेर्नुहोला। यसमा पनि के भनेको छ भने इन्कम, यसमा पनि यो हाम्रो यो एनएफआरएसवाला छोडिदिन्छु होइन, अनि यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि भर्टिकल ब्यालेन्स सिट गर्छु है। अब यहाँ हेर्नु त क्वेसन नम्बर 6 मा के छ भने multi step income statement for the year ended लेख्ने होइन, त्यसपछि पार्टिकुलर एमाउन्ट है। अब सेल्समा हाम्रो 4 लाख, त्यसपछि less cost of goods sold गर्ने है। अब ओपनिङ स्टक हुन त यो ओपनिङ स्टकको 20,000 छ होइन, यो यहाँ लेख्नु पर्ने हुन्थ्यो तर म यहाँ लेखिसकेको छु, मिस्टेक भएको है। हजुरहरू यस्तो नलेख्नु होला, हजुरहरूले यो ओपनिङ स्टक चाहिँ 20,000 यता लेख्नु होला, यता लेख्नु होला है, यो पर्चेस पनि यता लेख्नु होला है। यो मिस्टेक भएको हुनाले गर्दा यो चाहिँ मेरो मिस्टेक भएको हुनाले गर्दा यहाँ लेखेको है, हजुरहरूले नगर्नु होला यस्तो मिस्टेक है। ओपनिङ स्टक 20,000, पर्चेज 1,50,000 है, त्यसपछि वेजेज हाम्रो 25,000, अब इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस हाम्रो 30,000। अब यहाँ चाहिँ हाम्रो के छ भने क्लोजिङ स्टक, यहाँ हेर्नु त, यहाँ क्लोजिङ इन्भेन्ट्री 30,000 है। अब यो चाहिँ हाम्रो यो जोडेर होइन, माथिको जोडेर यो घटाउँदा चाहिँ 1,95,000 आउँछ है। अब ग्रस प्रफिट हाम्रो 2,05,000 है, त्यसपछि लेस अपरेटिङ एक्सपेन्सेस है, general and administrative expenses, salary हाम्रो स्यालेरी 50,000 है, त्यसपछि अफिस एक्सपेन्सेस 15,000 है, इन्सुरेन्स एक्सपेन्सेस एक्सपायर्ड 15,000, depreciation on machinery 15% of 2,50,000 त्यो यो आउँछ हाम्रो 37,500 है। त्यसपछि हाम्रो total general and administrative expenses हाम्रो एमा 1,17,500 है। त्यसपछि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत हाम्रो एडभर्टिजमेन्ट एक्सपेन्सेस 12,000 है। त्यसपछि हाम्रो total selling and distribution expenses B नम्बरमा 12,000, total operating expenses A plus B बराबर 1,29,500। त्यसपछि हाम्रो इन्कम फ्रम अपरेसन 75,500 है। त्यसपछि एड अदर, यहाँ चाहिँ हाम्रो यता छ है, add other income and gain, other इन्कममा 15,000, less other expenses and losses हाम्रो कति, अब यस अन्तर्गत इन्ट्रेस्ट एक्सपेन्सेस 5,000 है। अब यो 15,000बाट 5,000 घटाउँदा हाम्रो 10,000 आउँछ है। अब त्यसपछि हाम्रो नेट इन्कम बिफोर ट्याक्स, अब यो चाहिँ यताको यो यसबाट यो घटाउँदा चाहिँ हाम्रो 85,500 आउँछ होइन। अब 85,500 चाहिँ आयो नि, यो 85,500 को हाम्रो यो नेट इन्कम बिफोर ट्याक्स त यो 85,500 होइन। अब यो 85,500 को प्रोभिजन फर इन्कम ट्याक्स चाहिँ 10% छ नि, यसको हामी 10% गर्दाखेरि 8,550 आउँछ है। अब यो 8,550 घटाइदिएपछि नेट इन्कम आफ्टर ट्याक्स हाम्रो 76,950 भयो है। यो चाहिँ हाम्रो क्वेसन नम्बर 6 को ए नम्बर गरिसक्यो भन्नाले 4 मार्क्सको भइसक्यो होइन। अब हामीले यो गर्छौँ, भर्टिकल ब्यालेन्स सिट गर्छौँ है। अब भर्टिकल ब्यालेन्स सिट पनि हेर्नु गाह्रो छैन, केही पनि गाह्रो छैन, गर्नुभयो भने त सबै सजिलो छ। अब हेर्नु बीमा dot dot company balance sheet as on dot dot asset amount है, एसेट एमाउन्ट करेन्ट एसेटमा प्रिपेड इन्सुरेन्स 25,000, लेस एक्सपायर्ड इन्सुरेन्स 15,000। अब यो 25,000बाट 15,000 घटाउँदा हाम्रो 10,000 आउँछ है। अब डेबिटर्स हाम्रो 11,000, क्यास 1 लाख है, क्लोजिङ इन्भेन्ट्री 30,000 है, टोटल करेन्ट एसेट हाम्रो 1,51,000 है, 51,000। त्यसपछि इन्भेस्टमेन्ट हाम्रो 40,000 है। त्यसपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत हाम्रो मेसिनरी 2,50,000, त्यसपछि लेस डिप्रिसिएसन अन मेसिनरी 37,500, 2,12,500 आउँछ है। यो अलरेडी भइसकेको हुनाले गर्दा यो घटाएर लेख्नुपर्छ है। अब total property plant and equipment हाम्रो 2,12,500 है। त्यसपछि total property plant and equipment 2,12,500 त भयो। अब टोटल एसेट हाम्रो 4,35,3,500 है। अब त्यसपछि हाम्रो liability and stock holder equity current liability and provisions अन्तर्गत हाम्रो क्रेडिटर्स 18,000 है। त्यसपछि त्यो 18,000, प्रोभिजन फर इन्कम ट्याक्स 8,550, त्यसपछि total current liability and provisions 26,550 है। त्यसपछि हाम्रो लङ टर्म डेप्ट डेबिटर्स हो, डेबिटर 50,000 है। त्यसपछि टोटल लङ टर्म डेप्ट हाम्रो कति 50,000 है। अब स्टक होल्डर इक्विटी अन्तर्गत सेयर क्यापिटल हाम्रो 2,50,000, रिटर्न अर्निङ 76,950, 76,950 है। त्यसपछि हाम्रो टोटल स्टक होल्डर इक्विटी 32,000 3,26,950 है। अब त्यसपछि total liability and stock holder equity पनि हाम्रो यो 26,550 अनि 50,000 अनि 3,26,950 गर्दाखेरि 4,03,500 यो पनि आयो। अब हामीले यो त हामीले गऱ्यो 6 नम्बर होइन। अब यो क्वेसन नम्बर हामीले 6 गऱ्यौँ होइन। अब चाहिँ हामीले 7 नम्बर गर्छौँ है। अब 7 नम्बर गर्दाखेरि हामीले के छ भने 7 नम्बर क्वेसन नम्बर 7 मा के छ भने यहाँ 2080 को सेट are को question number 20, the following is the trial balance of a company particular DR अनि पार्टिकुलर सिआर है। अब मेसिनरी 4 लाख, ओपनिङ स्टक 20,000, त्यसपछि हाम्रो पर्चेज 3 लाख, त्यसपछि डेबिटर्स 2 लाख, वेजेस 30,000, कस्टम ड्युटी 20,000, salary 40,000, prepaid rent 50,000, cash 60,000, furniture 70,000, investment 80,000 अनि इन्ट्रेस्ट अन डिभेन्चर 9,000। त्यसपछि हाम्रो टोटल 12,79,000। त्यसपछि यो सेयर साइडको सेयर क्यापिटल 3 लाख, त्यसपछि सेल 6,89,000, इन्ट्रेस्ट इन्कमहरू 30,000, डिभेन्चर हाम्रो 1 लाख अनि क्रेडिटर्स हाम्रो 1,60,000 है। अब यो टोटल हाम्रो 12,79,000 है। अब एडिसनल इन्फर्मेसनमा हेर्नु त closing stock 60,000, salary due for 2 months होइन। त्यसपछि हाम्रो 3 भयो होइन। अब यहाँ depreciation on machinery at the rate of 10%। अब यहाँ चाहिँ हाम्रो के छ भने प्रिपेड रेन्ट एक्सपायर्ड 25,000 अनि प्रोभिजन फर ट्याक्स 20% है। अब एमा statement of profit or loss as per NFRS है, statement of financial position as per NFRS, यो हामी गर्दैनौँ, यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि बीमा क्लासिफाइड ब्यालेन्स सिट गर्छौँ है। अब 7 को पनि हामी सोल्युसन हेरौँ है। 7मा के भनेको छ भने सुरुमा पहिला के लेख्ने, dot dot company multi step income statement for year ended होइन, एक हो पार्टिकुलर एमाउन्ट आरएसआरएस लेखिहाल्ने। सेल्स हाम्रो के छ भने सेल्स 6,89,000 है। अब कस्ट अफ गुड्स सोल्ड, अब यो कस्ट अफ गुड्स सोल्ड होइन, कस्ट अफ गुड्स सोल्ड, अब यो कस्ट अफ गुड्स सोल्डको अन्तर्गत ओपनिङ स्टक 20,000, पर्चेज हाम्रो 3 लाख, वेजेस 30,000, कस्टम ड्युटी 20,000, closing stock 60,000 है। अब यो गर्दाखेरि क्लोजिङ स्टक 60,000 है। अब यो गर्दाखेरि यो यसबाट यो घटाउँदा हाम्रो यो सबै जोडेर होइन, यो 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 जोडेर यो घटाउँदा 3,10,000 आउँछ है। अब 3,10,000 भयो होइन। त्यसपछि हामीले के भन्छौँ भने ग्रस प्रफिट है, यहाँ चाहिँ ग्रस प्रफिट 3,79,000 भयो होइन। अब त्यसपछि लेस अपरेटिङ एक्सपेन्सेस अन्तर्गत है, अब यस अन्तर्गत जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है, depreciation and machinery 10% of 4 लाखको होइन, अब 40,000 आउँछ। स्यालेरी 40%। अब यो 4 लाख छ नि, यो अलरेडी यहाँ डिप्रिसिएसन मेसिनरीमा एडिसनल इन्फर्मेसनमा भनेको छ है। Depreciation machinery at the rate of 10%। यहाँ मेसिनरीको हेर्नु त 4 लाख छ, त्यही 4 लाखको 10% यस्तै हो। एडिसनल इन्फर्मेसनमा यो जति म लेख्छु नि, लेखेको छु नि, त्यो एडिसनल इन्फर्मेसन पनि यसैमा छ होइन, अरू अरू पनि छ। बरु म यो बुकबाट यसरी यसरी गरेर जसरी प्रिपेयर रेन्ट यहाँ छ यहाँ छ यो गरेर म भन्दिनँ होइन, तर पनि कुनै कुनैमा पोइन्ट भनिहाल्छु। अनि खास गरी म हजुरहरूले सल्युसनतिर नै हेराउँछु हजुरहरूले, किनकि यो सल्युसन हजुरहरूले आफ्नो बुकहरूमा पनि सरी नोटहरूमा पनि मिलाउँदै गर्नुहोला, कहाँ कहाँ मिस्टेक गर्नुभएको छ कि मिलाउनु भएको छ। यदि मिस्टेक गर्नुभएको छ भने आफ्नो सच्याउनु होला है। अब यता हेर्नु त हाम्रो यो चाहिँ हाम्रो कता थियो भने यो यहाँ छ है, यहाँ 10% अफ 4 लाखको 40,000 है, स्यालेरी 40,000 एड स्यालेरी ड्यू, यो पनि हाम्रो एडिसनल इन्फर्मेसनको है 8,000 भन्नाले आउटस्ट्यान्डिङ स्यालेरी हो है। अब यो 8,000 यो जोड्दाखेरि हाम्रो 48,000 आयो होइन। अब rent expense expired 32,000, total general and administrative expense एमा 1,20,000, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस बीमा हाम्रो निल किनकि यो छैन। अब total operating expense A plus B गरेर 1,20,000 आयो होइन। अब इन्कम फ्रम अपरेसनमा 2,59,000 आयो होइन। त्यसपछि एडमा अदर इन्कम एन्ड गेन्स, अब इन्ट्रेस्ट इन्कम 30,000 होइन। अब त्यसपछि less other expenses and losses हाम्रो भयो होइन। त्यसपछि इन्ट्रेस्ट अन डिबेन्चर 9,000 होइन, यो 30,000बाट हाम्रो 9,000 घटाउँदा 21,000 आउँछ है। अब 21,000 भयो होइन। त्यसपछि हाम्रो नेट इन्कम बिफोर ट्याक्स भन्नाले यो 2,59,000 छ नि, यसबाट यो 2 लाख सरी यो 21,000 यो जोड्दाखेरि हाम्रो 2,80,000 आउँछ है। अब less provision for tax at the rate of 20%, यसको 20% गर्दाखेरि हाम्रो 56,000 आयो होइन। यो 56,000 यसबाट घटाउँदा नेट इन्कम आफ्टर ट्याक्स 22,000 2,24,000 भयो होइन। अब यो चाहिँ हाम्रो वर्किङ नोट अलिक गर्दाखेरि स्यालेरी पर मन्थ चाहिँ 40,000 बाई 40 भागा यो 4,000, यो 4,000 हाम्रो चाहिँ हाम्रो कता थियो भने यताको होइन, यो ब्यालेन्स सिटको है, यो चाहिँ हाम्रो ब्यालेन्स सिटको 4,000 हो, त्यही त्यसैको हो। अब यो भइसकेपछि हामीले ब्यालेन्स सिटतिर लागौँ है। यो चाहिँ हामीले त यो त गऱ्यौँ होइन, यो चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्टको ए को गऱ्यौँ होइन। अब चाहिँ हामीले ब्यालेन्स सिटको गर्न गइरहेछौँ है, ध्यानपूर्वक हेर्नु होला है। अब यहाँ हेर्नु ब्यालेन्स सिट, हजुरले ध्यानपूर्वक हेर्नु होला। बीमा balance sheet as and dot dot है। अब यहाँ हेर्नु करेन्ट एसेट्समा डेबिटर्समा 2 लाख, त्यसपछि प्रिपेड रेन्टमा 50,000, लेस प्रिपेड रेन्ट एक्सपायर 32,000 है। अब यो 50,000बाट 32,000 घटाउँदा हाम्रो 18,000 आयो होइन। अब क्यास 60,000, क्लोजिङ स्टक 60,000, total current assets 3,38,000, त्यसपछि इन्भेस्टमेन्ट 80,000 है। त्यसपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत मेसिनरी हाम्रो 4 लाख, त्यसपछि less depreciation on machinery 40,000 घटाउँदा हाम्रो कति आउँछ भने हाम्रो 40,000 घटाउँदा 3,60,000 है। अब त्यसपछि furniture 70,000, total property plant and equipment अन्तर्गत 4,30,000, टोटल एसेट्समा 8,48,000 है। त्यसपछि हाम्रो liability and stock holder equity अन्तर्गत करेन्ट लाइबिलिटी एन्ड प्रोभिजन्स अन्तर्गत क्रेडिटर्स हाम्रो 1,60,000 है। यहाँ क्रेडिटर्स हाम्रो 1,60,000 है। त्यसपछि सेलेरी ड्यू 8,000, प्रोभिजन फर ट्याक्स हाम्रो 56,000 है। Total current liability and provisions 2,24,000, long term डेप्ट अन्तर्गत डिबेन्चर हाम्रो 1 लाख, अनि त्यसपछि टोटल लङ टर्म डेप्ट अन्तर्गत 1 लाख है। अब त्यसपछि स्टक होल्डर इक्विटी अन्तर्गत हाम्रो के छ भने सेयर क्यापिटल 3 लाख है। अब रिटर्न अर्निङ 2,24,000 है। अब टोटल स्टक होल्डर इक्विटी यो 2,24,000 हो है। अब टोटल स्टक होल्डर इक्विटी हाम्रो 5,24,000 है। अब चाहिँ total liability and stock equity 8,48,000 है। यो चाहिँ हाम्रो 8,48,000 यो होइन, अनि 8,48,000 यो। अब भन्नाले हाम्रो यो चाहिँ छ नि, यो चाहिँ छ नि रिटर्न अर्निङ मैले लेखेको छु नि 2,24,000, यो चाहिँ हाम्रो यो हो है। यो रिटर्न अर्निङ नझुक्नु होला, यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो यो हो है, नेट इन्कम आफ्टर ट्याक्सको हो है, यो 2,24,000 है, अथवा यही लेखेर भइहाल्छ है। नेट इन्कम आफ्टर ट्याक्स पनि लेख्नुभयो भने 2,24,000 लेख्नुभयो भने भइहाल्छ, अथवा रिटर्न अर्निङ पनि लेख्नुभयो भने भइहाल्छ है। यो भइसकेपछि अब हामीले यहाँसम्म गऱ्यौँ होइन, 8,48,000 भन्नाले हामीले क्वेसन नम्बर हामीले के गर्यौँ भने क्वेसन नम्बर हामीले 7 सम्म गऱ्यौँ होइन। अब योभन्दा अगाडिको अब योभन्दा अगाडिको क्लासमा हामीले योभन्दा अब यसपछि हामीले के गर्छौँ भने क्वेसन नम्बर 8 गर्छौँ होइन। क्वेसन नम्बर 8 गर्छौँ, त्यसपछि 9 गर्छौँ होइन, त्यसपछि अगाडि अगाडिको क्वेसनहरू पनि गर्दै गर्छौँ होइन। अनि त्यसपछि अगाडि अगाडिको क्वेसनहरू गर्दै गर्छौँ। हजुरहरूले ध्यानपूर्वक प्र्याक्टिस गर्नुहोला होइन, किनकि इक्जाम अब बढी टाइम छैन होइन। अनि सकेसम्म प्र्याक्टिस गर्दै गर्नुहोला अनि मनमा तनाव तथा चिन्ताहरू नलिनुहोला, किनकि इक्जाम हो। इक्जाममा यदि राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने, राम्रोसँग अभ्यास गर्नुभयो भने त्यो 100% म ग्यारेन्टी भन्छु कि हजुरहरूले पास गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो मार्क्सले है। अब आजलाई यति नै होइन। अब अर्को पार्ट चाहिँ यो 2 भयो होइन। अब पार्ट 3 मा चाहिँ हामीले फेरि अब यसैको सल्युसनहरू लिएर आउनेछौँ। अनि सकेसम्म हामीले छिटोभन्दा छिटो चाहिँ पार्ट सकाएर होइन, यो कोर्स सकाएर होइन, अनि त्यसपछि करिब करिब 4वटा मोडलहरू तयार पारेर जुन भिभिआई मोस्ट इम्पोर्टेन्ट जुन आउन सक्ने क्वेसन हुन्छ त्यो 4वटा मोडल सेट गरी तयार गरेर होइन हजुरको अगाडि हामीहरू पेस गर्नेछौँ। आजको लागि यति नै, हस्, धन्यवाद।